आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन आजका प्रमुख आकर्षक लेखक तथा नागरिक अभियन्ता बुद्धिजीवी खगेन्द्र संग्रौलाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
सक्रान्ति बजारमा 56 वर्षपछि आएको छु। म सोबाङमा जन्मेको, मैले एसएलसी र आइए चुवाङडाँडामा पढेँ। 24 सालमा आइएको जाँच दिन म काठमाडौँ गएँ। त्यसपछि यो ठाउँमा आज मात्रै आइपुगेको छु। हामी किराँत सभ्यताको बारेमा, लिम्बुवान सभ्यताको बारेमा कुरा गरिरहेका छौँ। प्रदेश एकको नामको विरुद्धमा जुन आन्दोलन उठेको छ, त्यो आन्दोलन राई लिम्बूहरूको मात्र आन्दोलन होइन। यो क्षेत्र किराँत सभ्यता यो क्षेत्रको सभ्यता हो, लिम्बुवान यो क्षेत्रको सभ्यता हो। किराँत लिम्बुवान सभ्यता बाहुन क्षेत्र यो क्षेत्रमा बसेका सबैको सभ्यता हो र त्यो मेरो पनि सभ्यता हो। म यही माटोमा जन्मेँ, मैले यहीँको पानी खाएँ, यहाँको हावामा मैले सास फेरेँ, यहाँको सभ्यतामा मैले आफ्नो संस्कार सिकेँ। त्यसैले यो आन्दोलनमा तपाईँलाई साथ दिन, आफ्नो केही विचार व्यक्त गर्न तपाईँको अगाडि उभिएको छु। तपाईँले नारा लाउँदाखेरि हिक्मत कार्की मुर्दाबाद भन्नुभयो, त्यसमा मलाई के के नमिले जस्तो लाग्यो। जसमा हिक्मत छ त्यसमा विवेक हुन्छ, जसमा हिक्मत छ त्यसमा न्यायको चेतना हुन्छ, जसमा हिक्मत छ त्यसमा लाज शरमको भावना हुन्छ। एउटा ठुलो जातिको आकांक्षा विरुद्ध जसले तिनको पहिचानलाई कुल्चिँदै आफ्नो जातिको पहिचान थोपर्यो, त्यसलाई हिक्मतिलो भन्नुभन्दा पनि काँतर कार्की भन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले तपाईँले त्यही नारा दोहोऱ्याउनु भयो भने अब काँतर कार्की मुर्दाबाद भन्नु बेस हुन्छ। म कुमाउँ गढवालबाट यता आएको, कर्णालीदेखि यता आएको भन्छ। केही समय अगाडि अर्को कुमाई जो मेरो टाढाको भान्जो पर्नुहुन्छ खड्गप्रसाद शर्मा यता आउनुभएको थियो। आन्दोलनकारीहरू रिसाएका थिए। भोको बाहुनले वेद पढ्दैन, रिसाएको राई लिम्बूले मुन्दुम पढ्दैन। त्यसले रिस व्यक्त गर्छ, त्यसले क्रोध व्यक्त गर्छ, त्यसले आगो उकल्छ। यो क्षेत्रमा कोशी नामाकरण विरुद्ध जब पहिचान पक्षधरहरू आगो उकलिरहेका थिए, तिनलाई गिच्याउन, तिनलाई अपमान गर्न, तिनलाई होच्याउन खड्गप्रसाद शर्मा ओली काठमाडौँबाट यहाँ आउनुभयो। तपाईँले बाटोमा के के गर्नुभयो भन्ने मैले सुनेँ कि दमकमा, इलाममा, पान्थरमा, ताप्लेजुङमा, यहीँ तल चुवाङडाँडामा कता फलाना मुर्दाबाद भन्दा भन्दै फलाना चोर देशै चोर पनि भन्नुभएछ कि। रिस उठेको बेलामा शब्द अड्कलिँदैन। तर के कुरा हो भने मुख सौन्जेल हात छोड्नु चाहिँ हुँदैन। मुख सौन्जेल विचार व्यक्त गर्ने हो, तर्क व्यक्त गर्ने हो, न्यायका कुरा गर्ने हो, इतिहास र सभ्यताका कुरा गर्ने हो र आफ्नो पहिचानलाई बलियो बनाउनको निम्ति वैचारिक कुरा गर्ने हो। मैले सुने खड्गप्रसाद ओलीलाई कसैले ढुङ्गा पनि हान्यो रे। अब फेरि पनि अब तपाईँको जसले आन्दोलनलाई खिसी गर्छ, अपमान गर्छ, तिनलाई गिच्याउन आउँछ, रिस उठ्नेहरूले ढुङ्गा हान्छन्। तर फेरि पनि म के भन्छु भने मुख सौन्जेल हात नछोड्नु राम्रो हुन्छ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, हाम्रो आन्दोलन न्यायको आन्दोलन हो। यो कुनै एउटा उत्पीडित जातिको आन्दोलन मात्र होइन, यो राष्ट्रको आन्दोलन हो। जुन समाजमा विभेद हुन्छ, विभेद भएको समाज असभ्य समाज हो। जुन समाजमा असमानता हुन्छ, विभेद हुन्छ, जातिवाद हुन्छ, छुवाछुत हुन्छ, त्यो असभ्य समाज हो। त्यसले यो आन्दोलन यो समाजलाई न्यायपूर्ण बनाउने, यो समाजलाई सभ्य बनाउने, यो समाजलाई सुसंस्कृत बनाउने आन्दोलन पनि हो। वास्तवमा यो आन्दोलनले सिङ्गो राज्यमा आएको होइन। ऐतिहासिक रूपमा उत्पीडित नेपालका जाति जनजातिहरूले जे आन्दोलन गरिरहेका छन्, तिनले सिङ्गो राज्यको दाबी गरिरहेका छैनन्, सिङ्गो राज्य खोज्ने कुरा गरिरहेको छैनन्। तिनले यो राज्यमा बराबरीको दाबी गरेका छन्, राज्यमा अंशको दाबी गरेका छन्। इतिहासमा जसको भूमि हरण भयो, जसको भाषा दमनमा पर्यो, जो विकास प्रक्रियामा पछाडि पर्यो, तिनीहरूले समानता प्राप्त गर्नको निम्ति अधिकार खोजेका छन्। त्यो अधिकारको आन्दोलनलाई हामी पहिचानको आन्दोलन भनेका छौँ। पहिचानको आन्दोलनलाई जसले जातिवादी आन्दोलन भन्छ त्यो आफै जातिवादी हो। पहिचानको आन्दोलनलाई जसले सामाजिक सद्भाव भड्काउने आन्दोलन भन्छ त्यो आफै सामाजिक सद्भाव भड्काउने तत्त्व हो। त्यसले हिजोसम्म धेरै मान्छे पहिचानको पक्षमा थिए, बोलेर समर्थन गर्थे कसैले, कसले चुपचाप समर्थन गर्थे। त्यसरी समर्थन गर्नेहरू आज यसको विरुद्धमा उभिएका छन्। सबैभन्दा ठुलो विडम्बना के हो भने पहिचानको मुद्दालाई जसले परिचित गरायो, जसले स्थापित गर्यो, त्यो मुद्दाको अगाडि जसले उत्पीडितहरूलाई उठायो, त्यसले आफै कोशी नामाकरण गरेर आफैले जन्माएको बच्चालाई कुल्चेको छ। त्यो को हो? माओवादी। त्यसको नेता पुष्पकमल दाहाल हो। यो कुरा विचारणीय छ। तपाईँले माओवादीलाई भन्नुपर्छ पहिचानको मुद्दा पहिलेदेखि थियो, यसलाई बढी तिमीले परिचित बनायौ, तिमीले स्थापित गर्यौ, यो मुद्दाको वरिपरि सारा उत्पीडितहरूलाई गोलबन्द गर्यौ। तर एक नम्बर प्रदेशको नाम कोशी प्रदेश राख्दाखेरि तिमीले आफैले जन्माएको बच्चालाई कुल्चेर मार्यौ। तपाईँ कोही कसैको माओवादीसँग सम्पर्क छ भने पुष्पकमलको कानमा यो कुरा पुर्याउने सामर्थ्य छ भने मेरो बिन्ती छ, पुर्याइदिनु होला। म सङ्क्रान्तिमा यो कुरा भनिरहेको छु। वास्तवमा यो अहिले हामी जुन मुद्दामा छौँ यो धेरै लामो समयको कुरा हो। राई लिम्बूहरू सङ्ग्रौलाहरूले आफ्नो वंश बनाएका छन्। हामी सङ्ग्रौलाहरू जम्मा 11 पुस्ता मात्रै गनिएका छौँ। सारा दुनियाँभरि खोज्दाखेरि 11 पुस्ताभन्दा बढी सङ्ख्या अङ्क पुर्याउन सकिएन। हामी कुमाउँ गढवालबाट कर्णाली हुँदै यता आएका छौँ। केही समय अगाडि सुहाङ समुदायको वंशावलीको कार्यक्रममा म गएको थिएँ। तिनीहरूले 58 पुस्ता पहिचान गरेको रहेछ। सङ्ग्रौलाहरू त 11 पुस्ता मात्रै छन्। 58 पुस्ता जो यो ठाउँमा थियो तिनले यो देशको यो जङ्गल फाँडेका हुन्, भूमि आबाद गरेका हुन्, तिनले कृषिको प्रारम्भ गरेका हुन्, संस्कृतिको विकास गरेका हुन्, तिनले सभ्यताको निर्माण गरेका हुन्। तिनको सभ्यताप्रति हामी सबैले कृतज्ञ हुनुपर्छ। हामी जो राई लिम्बू छौँ, हामी जो बाहुन छेत्रीहरू छौँ, राई लिम्बूहरूले आबाद गरेको जग्गामा हामी त शरणार्थीको रूपमा आएका हौँ। तिनले हामीलाई शरण दिए, तिनले हामीलाई बास दिए, तिनले हामीलाई सम्मान दिए। तर हामीले के गर्यौँ? राज्य सत्ता सँगै कब्जा गर्यौँ, तिनको माटो कब्जा गर्यौँ, तिनको भाषा दमन गर्यौँ र हाम्रो विरुद्धमा आज त्यो बोलिरहेका छन्। वास्तवमा म यो बुढेसकालमा तपाईँहरूको बिचमा तपाईँको मुद्दालाई समर्थन गर्न आएको, कुनै कृपा प्रदर्शन गर्नु होइन। मेरो पुस्ताले यो देशमा शासन गर्दा यो देशका बहुसङ्ख्यक जातिहरूमाथि अन्याय गरेका छन्। त्यो अन्यायको अंशभाग मेरो पनि हो। ठाउँ ठाउँमा म भनिरहन्छु, बाल्यकालमा जब म विद्यार्थी थिएँ सबै कक्षामा म पहिलो हुन्थेँ। मेरो कक्षामा केही राई लिम्बूहरू थिए, केही कामी दमाई सार्कीहरू पनि थिए। राई लिम्बूहरूको भाषा नेपाली थिएन। त्यो बेला त उनीहरूलाई नेपाली धेरै गाह्रो हुन्थ्यो। पाठ्यक्रम नेपाली भाषामा थियो, नेपाली मेरो भाषामा थियो, त्यो बुझ्न मलाई कुनै गाह्रो हुने थिएन। म धेरै प्रतिभाशाली भएर मेहनती भएर मात्रै फर्स्ट भएको होइन, मेरो भाषा भएकोले म फर्स्ट भएँ। बाँकी धेरै त फेलै भए भाषाको कारणले। त्यस्तो किन भयो? सबै भाषा दमन भयो, सबै भाषामाथि एउटा भाषाको प्रभुत्व भयो, सबै जातिहरूमाथि एक जातिको प्रभुत्व भयो, सबै संस्कृतिमाथि एक संस्कृतिको प्रभुत्व भयो। त्यसैले केहीको हातमा सत्ता रह्यो। सत्ता जसमा साधन स्रोत हुन्छ, जसमाथि बन्दुकको अधिकार हुन्छ, जसमा टक्सारमा पैसा पैसा बनाउने अधिकार हुन्छ, त्यो सबै अधिकार देशको अल्पसङ्ख्यकहरूले आफ्नो हातमा लिए, धेरैको अधिकार हराउनु भयो। र देशव्यापी रूपमा अहिले त्यो समान अधिकारको दाबी भएको छ। 2 नम्बर प्रदेश पहिचानको नामबाट स्थापित भयो। त्यसको कारण छ, 2 नम्बर प्रदेशका स्थानीय नेताहरूले ठुला पार्टीहरू त्याग गरे, स्थानीय पार्टीहरू बनाए। प्रदेशको नामाकरण गर्नको निम्ति 2/3 आवश्यकता हुन्छ। प्रदेश 2 को नामाकरण भएको प्रदेश 2 का पहिचान पक्षका नागरिकहरूको मतदानले मात्र होइन, देशका सबै ठुला पार्टीहरूले मतदान गरेर त्यो पहिचान प्राप्त गरेको। बाँकी यो क्षेत्रको विडम्बना के हो भने एक नम्बरको अथवा सबै बाँकी सबै क्षेत्रको अरू अरू पाँचैवटा क्षेत्रको प्रदेश सरकारमा या प्रदेश संसदमा अथवा केन्द्रीय सरकारमा अथवा केन्द्रीय संसदमा जो जो जनजातिहरू थिए, जो जो उत्पीडितहरू थिए, तिनले प्रदेशको नामाकरण गर्दा आफ्नो समुदायको प्रतिनिधित्व गरेनन्। तिनले के गरे? पार्टीका ठालुहरू, पार्टीका दोषहरू, पार्टीका बोसहरूको आदेश मानेर तिनको स्वार्थको निम्ति औँठाको सही छाप गरे। हामीले त्यो सोध्नुपर्छ, तपाईँले आफ्नै जाति समुदायका सांसदहरू जसले प्रदेश एकलाई कोशी नामाकरण गरे तिनलाई चौबाटोमा उभिएर सोध्नुपर्छ, हामीले तिमीलाई मतदान गरेको हाम्रै विरुद्धमा कोशी थोपर्नको लागि होइन। तपाईँ जो जो जुन जुन पार्टीमा हुनुहुन्छ ती पार्टीका नेताहरूलाई तपाईँले सोध्नुपर्छ, हामीले तपाईँको पार्टीलाई समर्थन गरेको, हामीले तपाईँलाई निर्वाचनमा मतदान गरेको, तपाईँलाई सांसद बनाएको, मन्त्री बनाएको, प्रधानमन्त्री बनाएको हाम्रै इच्छा आकाङ्क्षा विरुद्ध हाम्रो शिरमा कुल्चनको लागि होइन। सबै पार्टीलाई सोध्नुपर्छ। त्यसले सवाल के हो भने हाम्रो यो आन्दोलन सफल हुनुको निम्ति 2/3 मतको आवश्यकता हुन्छ। कोशी भन्ने नामलाई खारेजै गर्नु पर्यो भने अथवा फेरि त्यसलाई तपाईँको पुनर्नवीकरण गर्नु पर्यो भने 2/3 मतको आवश्यकता हुन्छ। त्यसले के कुरा विचार गर्नुपर्छ भने कुनै पनि पार्टीको नेता वा कार्यकर्ता वक्तव्य दिएर सडकमा हामीलाई गिज्याउँदै आउँछ भने त्यसलाई त भन्ने मुर्दाबादै हो, त्यसलाई देखाउने कालो झन्डा हो। बाँकी अब फलानु चोर देश चोर चाहिँ नभने पनि हुन्थ्यो भन्ने लाग्छ कि, किन ती यो देशमै बसुन्, ती चाहिँ तपाईँको न्यायको आन्दोलनबाट दण्डित हुनुपर्छ। देश छोड्यो भने त त्यो दण्डबाट उम्किएर जान्छ कि। तर म फेरि पनि दोहोऱ्याउँछु, मुख छँदा छँदै हात चाहिँ नछोड्नु। तर शान्तिपूर्ण आन्दोलनमा अर्को पक्षले तपाईँमाथि हिंसा लाद्यो भने त्यसको प्रतिकार त हिंसाले गर्ने। तर हामी आन्दोलनकारीहरूले हिंसालाई निम्त्याउनु हुँदैन, हिंसालाई भड्काउनु हुँदैन। मैले पहिले भने जस्तै विचार गर्ने हो, तर्क गर्ने हो, न्यायको पक्षमा लड्ने हो। आन्दोलनको बाटो धेरै लामो छ। यो तपाईँको देशका वर्चस्ववादीहरू सबैले मिलेर 2/3 बहुमत बनाएर छापामार शैलीमा सरोकारवालाहरूलाई वास्तै नगरिकन जे गरेका छन् त्यसलाई उल्ट्याउन धेरै सजिलो छैन। त्यसलाई उठाउन दुईवटा कुरा छ। एउटा, समर्थन सकेसम्म व्यापक हुनुपर्छ। त्यसैभरिका उत्पीडितहरू कमसेकम तपाईँको सातै प्रदेशका पहिचान पक्षका उत्पीडितहरूको बिचमा एकता हुनुपर्छ, एउटा कुरा। दोस्रो, हाम्रो आन्दोलन संयमित हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, व्यापक हुनुपर्छ, लामो समयसम्म अट्नुपर्छ। यो आन्दोलन प्रारम्भ भएपछि केही ठाउँमा हामीले हिंसात्मक घटना देखेका छौँ। कति घटना कति तपाईँको अब प्रहरीले उक्साएर भयो होला, हाम्रै आन्दोलनकारीहरू बढी उत्तेजित भएर पनि भयो होला, ती जुनसुकै कारणले भएका हुन्, त्यो हिंसात्मक घटनाहरू प्रिय कुराहरू होइन। त्यसले आन्दोलनका जो अगुवाहरू हुनुहुन्छ, आन्दोलनकारीहरूलाई गम्भीर रूपमा प्रशिक्षण दिनु आवश्यक छ। दुई तिनवटा कुरामा, एक, पहिचान भने के हो? पहिचानको मुद्दाको निम्ति लड्नुपर्ने आवश्यकता किन भएको हो? कोशी खारेज गर्नुपर्ने किन हो? किराँत लिम्बुवान नै नामाकरण गर्नुपर्ने किन हो? त्यसलाई प्राप्त गर्नको निम्ति बाटो के हो, विधि के हो, समर्थन कस कसको, शक्ति कस कसको, हामीले व्यापक रूपमा बुझाउनुपर्छ। सहर बजारमा मात्र नभइकन पहिचान चाहने उत्पीडितहरू जो गाउँ गाउँमा बसेका छन् तिनको बिचमा पनि यो आवाज पुर्याउनुपर्छ। त्यसले हामी न्यायको आन्दोलनमा छौँ। यो न्यायको आन्दोलनले एक दिन जित्नेछ। हामी यसपटक तत्काल यसले विजय प्राप्त नगर्ला, अनेक पटक यसले हार्नु पनि पर्ला, तर हामीले इतिहासमा के देखेका छौँ भने न्यायको आन्दोलन, समानताको आन्दोलन, आत्मगौरवको आन्दोलन, स्वाधीनताको आन्दोलनले संसारैभरि सबै ठाउँमा जितेको छ। र अन्यायमा परेकाहरू जो लड्छन् यिनले जित्छन्, अन्यायमा परेकाहरू जो लड्दैनन् तिनीहरू हुने त दास हो।
हामी दास हुन अस्वीकार गर्छौँ, हामी लड्छौँ, यो मुद्दाले जित्नेछ। मैले भन्ने कुरा यति मात्रै। तपाईँको बिचमा आउने मौका पर्यो। अनि मलाई पनि के लाग्छ भने यहीँ जन्मेको, यहीँको पानी खाएको, यहीँको हावामा सास फेरेको हुनाले म आफूलाई क्वार्टर लिम्बू जस्तो लाग्छ कि एक चौथाइ लिम्बू। मेरो आफ्नो स्वभावमा, शैलीमा, भाषामा, अलिकति झोकमा पनि करिबन लिम्बू जस्तो लाग्छ। त्यही कारण म आफ्नो कर्तव्य पुरा गर्नको निम्ति तपाईँको बिचमा आएको छु। तपाईँहरूको प्रेमले, सद्भावले मैले जीवनमा पढ्ने अवसर पाएँ, मैले लेखक बन्ने अवसर पाएँ र अहिले तपाईँहरूले सम्मानपूर्वक निम्ता गरेर तपाईँको बिचमा यो न्यायको मुद्दामा आफ्नो राय प्रकट गर्ने अवसर पनि मलाई दिनुभयो। यसको लागि म तपाईँप्रति कृतज्ञ छु, तपाईँलाई धन्यवाद दिन्छु। हामी एकताबद्ध ढङ्गले लडिरहौँ, हामी जित्नेछौँ। धन्यवाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।